प्रिय विद्यार्थी भाइ बहिनीहरू, संस्कृति युट्युबमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी शिवकुमार राईद्वारा रचित फ्रण्टियर कथालाई चर्चाको विषय बनाइरहेका छौँ। आउनुहोस्, कथा यसरी सुरु हुन्छ। बाजेको पल्टनिया जीवनका जोसिला कुरा सुनेर लेखकलाई फौजमा जाने इच्छा जाग्छ। फ्रन्टियरको रुगरुगे डाँडा, हिउँ परेका हिमालहरू उनको सपनामा पनि आउन थाल्छन्। एक दिन पल्टनमा सुटुक्क नाम लेखाएर फौजी जीवन सुरु गर्छन्। दार्जिलिङबाट रजमक क्वेटा हुँदै फ्रन्टियरको देश पुग्छन्। फ्रण्टियर भन्नाले सीमान्त प्रदेश। त्यहाँ नाङ्गो रुगरुगे डाँडा, हरियाली नभएको ठाउँ, पठानहरू सेतो हरलागे खुकुलो सुरुवाल, सेतै कुर्ता, कालो इस्टकोट, काँधमा राइफल बोकेका हुन्छन्, 6-7 फुट अग्ला देखिन्थे। यिनीहरू खेतीवालाको हलो कोदालो भने जस्तो यिनीहरूको राइफल काँधमा हुन्थ्यो। यिनीहरू जोसिला अनि लडाकु स्वभावका हुन्छन्। त्यहाँ हाम्रो क्याम्पमा पनि लेखकले भन्नुहुन्छ, पर्वतबाट फल बेच्न पठानी केटीहरू आउँछन्। तिनीहरू पनि खँदिलो शरीर भएका, गोरा, गालामा लाली चढेका गुराँसको फुल जस्ता देखिन्थे। त्यसमध्ये सलिमा भन्ने केटीसँग लेखकको परिचय र वार्तालाप हुन्छ। सलिमा मिर्जा भन्ने केटासँग, जो भेडा चराउने गोठालो थियो, उसँग निश्चल प्रेम गर्थे। याकुबसँग सलिमाको बिहा गर्ने कुरा गफुर उसको काकाले प्रस्ताव राख्छ। गफुर सलिमाको काका थियो, तर सलिमाका बाउ धनी थिए अनि समाजमा सरदार भनेर सबैले उनलाई इज्जत गर्थे र सलिमाका बाबुको धन हत्याउन चाहन्थ्यो गफुर। एक दिन बेलुकी पख अङ्ग्रेजी क्याम्पमा छापा मार्न भनेर केही साथीहरू लिएर गएका सलिमाका पिता फर्केनन्। धेरै रातिसम्म खोजी गर्दा पनि पत्ता लगाउन सकिएन। पछि केही युवकहरूले, 8-10 युवकहरूले पिताको मृत शरीर ल्याएर सलिमाको अगाडि राखिदिए। यसरी सलिमाका पिताको हत्या हुन्छ र त्यसको हत्यारा याकुब हो भन्ने पनि एउटा सानो कागजको खोस्टामा लेखिएकोबाट सलिमाले पत्ता लगाउँछ। यसपछि उसको काका गफुरले नाटकीय ढङ्गमा सलिमालाई नरो छोरी, म काका छँदैछु, म हुन्जेल तँलाई केही दुःख हुँदैन भनेर फकायो। तर उसको काका अनि याकुबसँग पनि सलिमालाई रत्तिभर विश्वास थिएन। ऊ मिर्जालाई भेट्न चाहन्थे, सबै कुरा सुनाउन चाहन्थे, मिर्जाको काखमा बसेर धेरै बेरसम्म रुन चाहन्थे, मिर्जालाई पनि त्यसरी नै रुवाउन चाहन्थे। उनीहरूको निश्चल प्रेम थियो। एक रात पर्वतमा आगो बल्दै गरेको देखेर मिर्जा सायद त्यहीँ होला भन्ने अड्कल काटी मिर्जाले बजाउने बाँसुरीको धुनमा ऊ धेरै समय बिताउने गर्थे र आज पनि मिर्जालाई भेट्न ऊ राति पर्वतमा गई र ऊ गएकै बेलामा बेला पारेर पछिबाट याकुबले गएर मिर्जाको पनि हत्या गरिदिन्छ। यसरी अब सलिमाका निम्ति मिर्जा पनि नभइसकेपछि संसार अँध्यारो लाग्छ र उसले मिर्जाको नाममा दियो बाल्ने, मिर्जाको समाधिमा दियो बाल्ने नियम राखेकी छ। प्रत्येक दिन ऊ त्यहाँ गएर दियो बाल्ने गर्छ। एक दिन मेजर स्कट क्यान्टिनमा भएका बेला उनकी पत्नीको अपहरण गरेर पठानीहरूले 10,000 रकम फिरौती मागेको अनि लुसीले लेखेको पत्र देखेर मेजर स्कट यी पर्वतका मुसाहरूलाई प्वालभित्रै मार्छु भनेर रिभल्भरमा गोली भरेर एक्लै पर्वततिर लाग्छन्। लेखक पनि सिपाहीहरूको एउटा टोली लिएर स्कटको पछि लाग्छन्। रातभरि पठानी र अफ्रिदीहरूसँग गोली हानाहान गर्दै जब मिरमिरे उज्यालो भयो, पल्लो ढिस्कनु मुनिबाट 3-4 सिपाहीले पक्रेर मेरो सामु एकजना पठानीलाई लिएर आए र भने, लुकेर गोली चलाउने यही हो सर। त्यति बेलासम्म उज्यालो छ्याङ्ग भइसकेको थियो। लेखकले उसलाई आफूतिर फर्कने आदेश दिए। उसको अनुहार देखेर लेखक झस्किन्छन्। ऊ त उही सलिमा थिए। सलिमाले लेखकलाई हेरेर भुइँमा थुक्क भन्दै थुकी। लेखकले सलिमालाई तिम्रो बाबुको हत्यारा, तिम्रो दुश्मन पक्रन आएको सहायता दिन्नौ भनेर प्रश्न गर्दा उसले भनी, पक्रन अघि म तिमीहरूको रगत पिउँछु, जे भए पनि ऊ हाम्रो सरदार हो। उसले गर्वसँग भनी, अनि हाम्रो घरको मामलामा दखल दिने तिम्रो कुनै अधिकार छैन, त्यसको हिसाब म आफै गर्नेछु। सरदार कहाँ छ, बाटो देखाऊ, नत्र तिमीलाई कोर्रा लाउनेछौँ भनेर लेखकले डर देखाउँदा ऊ अझ साहससँग दारा किट्दै भन्न थाली, थुक्क तिमीहरूको जुनी सफेद चमडाका गुलामहरू, आफ्नो देशको रक्षा गर्नु त कता कता, अर्काको घर फोर्न हिँड्छौ, 10 रुपियाँको गुलामी गरी हिँड्छौ। हामी पठान हौँ, एउटा मात्र पठान जिउँदो रहन्जेलसम्म पनि हामी यी सेता सुँगुरहरूलाई घरभित्र पस्न दिन्नौँ। यसरी त्यो सलिमाको भनाइले लेखकको मनमा पनि कस्तो कस्तो लाग्छ। लेखक मनमा नै भन्छन्, अँ ठिकै हुन् तिम्रा कुरा, तर के गर्ने, आफ्नो देशको ल्याकत छैन, फेरि यो पापी पेट पनि मान्दैन। एकचोटि यिनै सुँगुरहरू हाम्रो घरभित्र पस्न आएका थिए, तर अगमसिंह र बलभद्र जस्ता पुर्खाहरूले घरको रक्षा गरेका थिए। तर तिनै वीरका सन्तान म चाहिँ के भनेर अर्काको घर फोर्न तम्सेको हुँला जस्तो लाग्यो। आत्मग्लानी र क्षोभले म एकक्षण सलिमाको अघि टिक्न नसक्ने भएँ। मैले भने, सलिमा जाऊ घर फर्क, मलाई माफ गर, फेरि फेरि म यस्तो काममा हात हाल्ने छैन। लेखकले यसरी सलिमालाई छोडिदिए। सबै सिपाहीहरू छक्क परे, टुलु टुलु हेर्न लागे। लेखक भने केही नबोली कामतिर फर्के। केही समय पछाडि लेखकको कोर्ट मार्शल भयो। कोर्ट मार्शल भनेको सिपाहीमा अथवा फौजीमा हुँदा कानुन विरुद्ध गएमा हुने एउटा कानुनी कारबाही हो कोर्ट मार्शल। 3 महिनापछि कामबाट लेखक खारिज भए र लुरु लुरु घरतिर लागे। फौजी जीवनको हार थियो, तर पुर्खाको रगतको जित थियो। स्वतन्त्रता प्रिय जातिको अधिकार मैले मिचिन औ आफ्नो अधिकार पनि कसैलाई मिच्न दिन्न भन्ने प्रण गरेँ। वजिरस्थानको नाङ्गो डाँडाले मलाई पछिल्तिर डाकिरहेको थियो, म जबरजस्ती अघिल्तिर बढिरहेको थिएँ। यसरी लेखकले फौजी जीवनको हार थियो, किनभने एउटा फौजी भएर आफ्नो माथिल्ला अफसरहरूको, माथिल्ला ओहदामा हुने अफसरहरूको हुकुम मान्नु पर्थ्यो, उनीहरूले भने जस्तै कामहरू गर्नु पर्थ्यो। तर लेखकले उल्टा काम गरेको हुनाले लेखकले सलिमालाई छोडिदिएको र सलिमाको भावनात्मक कुरामा बहकिएको भन्ने न्युमा लेखकलाई कोर्ट मार्शल भयो, कानुनी कारबाही भयो। तर पनि लेखकलाई आफ्नो मनले भने स्याबासी दियो अनि बाजेका तकमाहरू हेर्दै त्यो चम्कने तकमा देख्न साथ लेखकलाई अहिले पनि धुलाभित्रबाट स्वतन्त्र फ्रन्टियरको रुगरुगे नाङ्गो डाँडो निस्किन्छ अनि स्मृतिको पर्दामा अथवा सम्झनामा त्यही बघिनी जस्ती सलिमाको नजर आइरहन्छ। यसरी फ्रण्टियर कथा यहाँ पूर्ण हुन्छ। यस कथालाई फ्रण्टियर भनेको सीमान्त, सीमाको, सिमानाको जग्गा अथवा सिमाना भन्ने अर्थ हुन्छ। तर यहाँनिर हामीले बुझ्यौँ भने दुई किसिमको सिमाना छ यहाँ। एकतिर प्रेमको सिमाना छ, जसरी निश्चल प्रेम मिर्जासँग गर्ने सलिमाले पनि जब देशको कुरा आउँछ, आत्मसम्मानको, स्वाभिमानको कुरा आउँछ, उसले आफ्नो प्रेम र प्रेमीको हत्या गर्ने सरदारलाई पनि साथ दिई, किनभने देश व्यक्तिगत व्यक्तिभन्दा ठुलो हो, मेरो स्वार्थी प्रेमभन्दा अथवा मेरो कसैसँगको प्रेमभन्दा देश प्रेम ठुलो हो भन्ने उदाहरण यहाँ सलिमाले प्रस्तुत गरेको लेखकले बताउनुहुन्छ। हवस् त प्रिय विद्यार्थी भाइ बहिनीहरू, यसरी नै यहाँहरूलाई यसमा केही प्रश्नहरू छन् भने कमेन्टको माध्यमबाट सोध्न सक्नुहुनेछ। म फेरि पनि अन्य भिडियोको माध्यमबाट यहाँहरूसँग उपस्थित भइरहनेछु। धन्यवाद।